4 कक्षामा पढ्ने छोराले फोनमा अश्लील चित्र भिडियो हेरेको देखेँ, थाहा पाएँ, के गरौँ के गरौँ भयो, कस्तो डर लागिरहेछ, सम्झाएको नि, खै के गर्ने के गर्ने। अहिले फेरि आमाले चाहिँ नि सर्च हिस्ट्रीमा त्यस्तै छ भनेर। सबभन्दा पहिलो स्टेप भनेको तपाईँको पहिलाको लोकल त्यहाँको जहाँ छ फोनको बनाउने पसलमा जानु, अथवा आफैले पनि त्यो सेटिङमा गएर एडल्ट कन्टेन्ट नआउने सेटिङ बनाउनु है। बच्चालाई एडल्ट हुन्छ नि, वयस्कको के के आउने हुन्छ नि, त्यो ब्लक गर्ने, त्यो सेटिङमा गएर तपाईँले बनाउन मिल्छ। तपाईँको अश्लील चित्र भिडियो नआउन नमिल्ने, इन्टरनेट कम्पनीबाट पनि मिल्छ, विदेशमा पनि त्यो पेरेन्टल कन्ट्रोल भन्ने हुन्छ के, बच्चाले के के हेर्न पाउँछ भनेर। फोनको ब्याट्री सक्दिने अर्को कुरा, र जे पाए त्यही नहेर्ने, र आफू उस बच्चाले जे हेरिरहेको छ गरिरहेको छ आफू पनि सँगसँगै बसेर हेर्ने, फोन एक्लै बच्चालाई चलाउन नदिने। अब घरमा जे पाकेको छ होइन, तपाईँले नखा नखा भन्दैमा त्यो नखाने भन्ने हुन्छ त, त्यही नै खाइहाल्छ नि, त्यस्तै हो के। अब फोन छ, फोन तपाईँको भएपछि इन्टरनेट एक्सेस भएपछि के 4 कक्षा के 1 कक्षा 2 कक्षाकोले पनि हेर्छ, सानो बच्चाको पनि जे पाए त्यही आइरहेको हुन्छ। तपाईँहरू सबैजनाले बुवा आमाले पेरेन्टल कन्ट्रोल भन्ने हुन्छ कि, बाबुआमाले कन्ट्रोल गर्न मिल्छ कस्तो खालको कुरा चाहिँ त्यो फोनमा आउने, कस्तो कुरा चाहिँ फोनमा नआउने भनेर है, त्यसमा चाहिँ नि हेर्ने, त्यो गर्ने, त्यसरी चाहिँ नि गर्नु चाहिँ यो अहिले यति धेरै सानो सानो बच्चाहरूको 12-13 वर्ष अगाडिको नै पनि 70% भन्दा केटा बच्चाहरूले यस्तो नराम्रो कन्टेन्टहरू हेरेको देखिएको छ कि, अझ त्यो उमेर घट्दै घट्दै गइरहेको छ। त्यही भएर तपाईँहरू सबैजनाले याद गर्नुपर्ने कुरा चाहिँ बिस्तारै आफूले पेरेन्टल कन्ट्रोल के कुरा बच्चाले हेर्न पाउँछ के कुरा पाउँदैन तपाईँकै कन्ट्रोलमा हुन्छ, र तपाईँले त्यो इन्टरनेटको सेटिङमा तपाईँले बनाउन मिल्छ। र आफूलाई आउँदैन भने नजिकैको फोन पसलमा जाने र फोन पसलबाट ल बाबु यो के के गर्न मिल्छ भनेर त्यसरी हेर्ने है।